आदरणीय हिमालयन पेजमा हेरिरहनुभएका तमाम दर्शकहरूलाई नमस्कार छ। गुप्तेश्वरको झिसेपुसम्मको अर्खौलेसम्मको यात्राको पहिलो भाग तपाईँलाई पस्किसकेको छु। आजको यो दोस्रो भागमा तपाईँहरूलाई बेलुका साँझ त्यहाँको आमा अनि बुवाले कसरी हामीलाई सर्भ गर्नुभयो, त्यसरी अर्को दिन कसरी बित्यो र फर्किँदाखेरिको दिन कसरी हामी फर्क्यौँ भन्ने विषयमा छ। तपाईँहरूलाई भिरमहको चाकहरू देखाउनेछु, झरनाहरू यस भिडियोमा हेर्न सक्नुहुनेछ। यसरी नै गाउँ, झिसेपु गाउँ तपाईँले हेर्न सक्नुहुनेछ। साथै फर्किँदाखेरिको ताँबेको मनोरम दृश्य पनि तपाईँले हेर्न सक्नुहुनेछ। बाँकी सबै भिडियो तपाईँको हातमा सुम्पिदिन्छु।
कतिजना त हजुरहरू कतिजना हुनुहुन्छ यहाँ? अरू केटाकेटी कता गए?
मेरा केटाकेटी अब दुई भाइ छोरा थिए, यता बस्नु।
ए हुन्छ हुन्छ हुन्छ।
हजुर,
दुई भाइ छोरा थिए, एउटा बिहा गरेर तिनजनाको परिवार भएको छन्,
कता अहिले घर कहाँ उहाँको चाहिँ?
काठमाडौँमा छन्।
ए काठमाडौँ। हजुर।
काठमाडौँमा छन्। अस्ति भर्खर आएर मात्रै त्यो धेर ढोका मिलाएर अनि त्यो किचन बनाएर अनि त्यो मूर्ति छापेर फर्क्यो।
ए उहाँकै घर हो त्यो? हजुर
फर्क्यो छोरा बुहारी जेठी जेठा थियो,
हजुर हजुर।
ए
पाँच छ छोरा छिन्। यो मङ्सिरमा 15 महिना भयो, विदेशतिर छ दुबई।
कुन देश हुनुहुन्छ?
ए दुबई छ।
ए दुबईमा हुनुहुन्छ।
दुईवटा छोरा र बुहारी भएको यी आमा अनि बुबाको प्रशस्तै जग्गाबारी छ र जेठो छोरा काठमाडौँमा बुहारीसँग काठमाडौँमा बस्दै आएको र कान्छो छोरा दुबईमा काम गर्न गएको बताउनुहुन्छ र आफूहरू एक्लै भएको महसुस गर्नुहुन्छ।
वर्ष दिन भयो नआएको, वर्ष दिनमा बल्ल बल्ल आउँछन् अनि 2-3 दिन बस्छन्, फर्केर हिँड्छन्। दुईजना त हो नि,
ए
दुईजना बुढाबुढी।
जग्गाबारी धेरै ठुलो रहेछ माथिदेखि तलसम्म।
जग्गाबारी त छ नि माथिसम्म, यो घुरन गरासम्म हो।
हजुर।
अनि लेखबारी 3 ठाउँ छ, लेखको बारी
ए लेखबारी पनि छ माथि।
उता तल खेतमा खेत चाहिँ के छ?
3 ठाउँ।
तल तल त खेत पनि रहेछ।
खेतमा खेत त्यस्तै 5-6 पाथी जति, जस्तै 7 पाथी जति बिउ जान्छ
ए खेत, ए निकै रहेछ त खेत पनि त्यसो त।
खेतमा। कमाउने छैन, साह्रै दिएको।
ए
फलफुल तरकारी यताउता धेरै लगाउनु भएको रहेछ सबै चिज।
अनि दुईजना बुढाबुढी या भैँसी 3वटा छन्, अनि बाख्रा 3-4वटा छन्,
अनि अर्को पनि रहेछ सुँगुर पनि।
अनि सुँगुर 3वटा छन्।
हजुर। अनि कसरी भ्याउनुहुन्छ तपाईँहरूले दुई?
अनि दुईजना बुढाबुढीले अब त्यही पनि कोही बेला घाँस काटेर राख्छौँ अनि हिँड्छौँ, कहीँ हिँड्नु पऱ्यो भने घाँस काटेर राख्नुपर्ने, हिँड्नुपर्ने।
हजुर हजुर।
अनि फेरि आउँछौँ, अनि बेलुका वस्तुसित लडन्ता, अनि दिनभरि चल्यो। अनि रातभरि 100 वर्षको बुढाबुढी यहाँ सबै दुख्छ, यहाँ सबै दुख्छ, लडेको मान्छे अनि रुखबाट खसेको मान्छे।
अब उहाँ बुवा चाहिँ
म ऊ पनि म पनि,
ए रुखबाट खस्नुभयो।
ए
ऊ पनि निभाराको रुखबाटै झरेको रहेछ, म पनि निभाराको रुखबाटै झरेको मान्छे झरेको रहेछ।
अँ
अनि उसलाई फेरि यत्रो रुखको फेद काट्नु गएछ, त्यो फेद चाहिँ माथि टुप्पा मुनि भएको थियो, त्यो काटेछ अनि भारी बिसाएर काटेछ, त्यो रुख लडेर यसो थिचेछ, फेरि थिचेछ अनि मऱ्यो भने।
ए
अनि आउँदाखेरि यहाँ कुरेर बसेको रहेछन् बोकेर लिएर। अनि बल्ल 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 त्यो बेला फेरि 8-9वटा वस्तु थियो, भैँसी पनि थिए, गाई गोरु थिए, बाख्राहरू थिए थुप्रो नै।
ज्यू।
आधी गोठतिरै माथि लेकतिरै थिए, आधी यहाँ घरमै पालेको। अनि त्यही बेला फेरि सासु बुढी पनि लडेर फेरि यहाँनिरको हड्डी भाँचेर थलो थियो।
ए,
फेरि त्यही माथि छोरा पनि त्यस्तै भएर
जीवनभरि दुःख रोग बिमारसँग लडेको र बिमारसँग विजय प्राप्त गरेको विषयमा उहाँ हामीलाई बताउनुहुन्छ।
बल्ल त्यो रगत झिकेपछि अलिअलि निको भयो।
हजुर
अनि नत्र सुताउनु पर्ने, उठाउनु पर्ने, खुवाउनु पर्ने, लडाउनु पर्ने त्यस्तो पो थियो।
यहीँ भित्रै।
अनि रातमा सुत्नु पाउने होइन, ऊ पनि सुत्दैन, एमा झेली सबै घुम्छ त्यो रगतले पोलेर आछो आछो भन्छ, यहाँ सबै घुम्छ।
हजुर
त्यो यसरी बामेसरीलाई हिँड्नु खोज्छ, हिँड्नु हुँदैन यहाँ खुट्टाले।
ज्यू।
अनि मरिसकेको मान्छे त्यस्तो भयो। अनि अब पार पार भएको छु। अनि लडेको मान्छे अब अचेलभरि सक्दैन, गोरु जोत्नु सक्दैन। फेरि नन्द ठुलीले गर्दैछ। माथि लेख त दुईटा ठुल्ठुलो बारी त त्यसै छ नि,
ए
ए,
फेरि खेत दुई ठाउँ छ।
र पनि खेती यस्तो ठाउँमा है, यस्तो दुःख गरेर।
भयङ्कर ठुलो खेती रहेछ होइन अब?
अनि यहाँ उहाँ फेरि एक ठाउँ छ, उहाँ दिनमुनि एक ठाउँ छ, यहाँ एक ठाउँ छ, सात ठाउँ बारीको। कमाउने मान्छे हुँदैन। अब छोरा सबै कोही काठमाडौँमा, कोही विदेशमा, बुढी बुढा दुईजनाले के गर्ने?
अब त उनीहरूको खुट्टा उम्रियो, अब त तपाईँ जसरी पनि उयो बुढाबुढी मात्रै हो यहाँ त।
जहाँ पनि त्यही बुढाबुढी मात्रै।
छोरी ठुलो भयो ज्वाइँले लान्छ, छोरो ठुलो भयो बुहारीले लान्छ, त्यही हो।
त्यही नै। छोरा पायो बुहारीलाई, छोरी पायो ज्वाइँलाई, बुढाबुढी सबैलाई त्यस्तो पालो हुँदो रहेछ के।
ज्वाइँलाई।
त्यो चारखा राटा भन्छन्, त्यो चारखा राटा त्यही नै रहेछ।
त्यो चर्खाले घुमाउँदै फेरि उनीहरूलाई पनि त्यहीँ पुर्याउँछ।
हामी पनि पहिला त्यही त्यस्तै भएर हिँडेको भएको मान्छे फेरि हामीलाई पायो, फेरि उनीहरूलाई हामीलाई त्यस्तै, फेरि हाम्रो छोराछोरी पाए फेरि तिनीहरूलाई त्यस्तै नै।
यो ढुङ्गोको ओखली पनि हामीले मान्छेले बनाएको ओखली त खाली हुँदैनन् भनेदेखि जुन प्रभुले बनाएको ओखली चाहिँ खाली हुँदैनन् रे, जो आँट्नु पर्यो पुर्याउनुहुन्छ अरे उहाँले। 100 लिटर बटारेको बटारेकै राखिदिएपछि चाहिँ अनि त्यहाँबाट उसले 100 लिटर बटारेको बटारेको राख्दै हो त छोडिदियो कि, छोडिदिएपछि बुरुक्क उठेर गयो कि, त्यस्तो भएको।
हिजो म पनि डराएर सबै ट्र्याक्टरमा आउने भने त्यो खोपिनाको फेरि बहिनीहरू चढ्ने भनेर अनि त्यहाँ जबरजस्ती चढाइ छोड्यो। आमामा यस्तो पछाडिपट्टि पछाडि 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 डर लागेर अनि फेरि रोक्न लागेर अनि हिँडेर आएँ म त।
र जस्तै यो ठाउँ यहाँ यस्तो छ भन्ने कुरो चाहिँ राति नै भए पनि थाहा हुन्थ्यो कि। अनि राति आएर फेरि राति नै अनि उता फेरि पेन्सन थाप्न जानेहरू त जम्मा भयो, अनि राति नै म गएको थिएँ कि।
फर्किनु भयो।
सिर्फ एकपल्ट आएको छु यहाँ चाहिँ
तर गाडी चलाउने मान्छेलाई त डर हुँदो रहेछ। हामीलाई चाहिँ डर भयो। अस्ति जिरी जाँदाखेरि हामी त्यही हिजो तपाईँहरू आएको बाटो गएको, त्यो भित्री खाने वरतिर त यहाँ रोड छ, एउटा चक्का चाहिँ यता पुड्क्यो पुड्क्यो हुनु रहेछ।
होइन त। त्यहाँ यसो भुजी डाँडा उक्लिने साथै भित्रपट्टि
ठ्याक्क यता जाने बित्तिकै यतापट्टि रहेछ।
लु होइन किन चाहिँ यो
ए यो धेर हुन्छ कि?
हुँदैन भएर त्यति हो नि,
धन्यवाद। ल हस् हस्
के अरे हो त्यहाँ
त्यति आफ्नो
हस्।
त्यो पहिला तिनीहरूले किनेको पनि धेर भएको छैन, 2 वर्ष जति भयो। माथिपट्टि छ उनीहरूको।
त्यो यहीँ
पुरा हुन्छ गातेर घुम्ने।
हाम्रो रुबेन मामाको।
हामी प्रभुलाई धन्यवाद भन्छौँ। यो बिहान बेलुका आएर हामी सुतेको यो नयाँ घर बनेको छ, पास्टर बुवाको घरमा सुत्यौँ। बिहान बिहान चिया ल्याउनु भएको छ। आजको बिहान हाम्रो सेमिनारको बिहान सुरु हुनेछ। चिया खान्छौँ र चिया खाइसके पछाडि हामी यहाँबाट लाग्नेछौँ। अहिले भर्खर 6 बजेर 10-15 मिनट भएको छ। 7 बजेबाट हाम्रो कार्यक्रम छ।
यो पनि उति रहेछ त।
हामी अझ
यस्तो नचिन्ने ठाउँमा खुट्टा भाँचिएर है। यिनीहरू त कस्तो ठाउँ पाउनु पर्यो त।
सिन्धुलीको रोड।
हिजो हामी आएर बसेको यो मूल घर, मूल घरमा धारामा भर्खर हामी यहाँ धारा देख्न सक्छौँ। र अब केही समय पछाडि हामी कार्यक्रममा जानेछौँ। र यो रह्यो र हामी बसेको घर उतापट्टि रहेको छ।
यहाँ बस्नको लागि चाहिँ खेतहरू पानी प्रशस्त भयो भने खेतहरू हुने ठाउँ रहेछ यहाँ भनौँ न। खेत
स्याउ यहीँ छ, नसाती यहीँ छ, सुन्तला यहीँ छ, निमुवा यहीँ छ। पल्लो भेग यस्तो छ, वल्लो भेग यस्तो छ, हामी खाल्टोभित्र पसेर जस्तो छ।
यो चाहिँ डाँडा खाने रहेछ होइन। त्यस पछाडि यो भित्रपट्टि विशेष प्रकारले बनाएको बाख्राको लागि बनाइएको ठाउँ रहेछ। जाडो समयको लागि पनि उस्किनुहुन्छ होला होइन?
खासै यहाँ जाडो पनि त्यति साह्रै चाहिँ हुँदैन रहेछ।
हाम्रो नियमित कार्यक्रम बिहान 8 बजेतिर सुरु भयो चियापान पछाडि, र यसरी कार्यक्रममा व्यस्त रहियो दिनभरि र केही समय पछाडि हाम्रो खानपिनको कार्यक्रम रह्यो र खानपिन पछाडि फेरि पनि हामी कार्यक्रममा रहेर बेलुकाको समय हामी घुम्न बाहिर निस्क्यौँ।
यो बोयरको यो थुन्ने रहेछ, यो चाहिँ बेलुका राख्ने रहेछ।
यसरी घुम्न निस्किँदाखेरि हामी तल झरना हेर्न गयौँ। मनै लोभ्याउने पृथ्वीबाट तल झरिरहेको अग्लो अग्लो यो झरना सँगसँगै त्यही भिरमा रहेको भीरमौरीलाई हामीले अवलोकन गर्यौँ।
यो पारिपट्टिको यो भिरमौरीको चाकाहरू हेरिरहेका छौँ। अहिले रामजी हुनुहुन्छ यहाँनिर हामीसँग, अनि पुरा तपाईँले देख्न सक्नुहुन्छ यसमा।
चाहिँ हामी पारी त्यहाँ दुईटा रहेछ। ए त्यहाँ पनि एउटा छोडेको रहेछ ऊ, देख्नुभयो त?
खाली छ। त्यसो हुन्छ हुँदैन होला।
त्यसमा त अलिअलि हुन्छ त्यो त्यसमा।
त्यो किरा हो।
यो चाहिँ पुरै मौरी हो यो। त्यसमा पुरै ढाकेर बसेको छ कि तिनीहरू।
भित्र रस छ होला है।
भित्र चाहिँ रस।
यो पनि दुईटा रहेछ, हेर्नुहोस् न, एउटा छोडेको रहेछ।
धेरै जाडो,
यस्तो चाहिँ छोडेको छ अनि यस्तो चाहिँ लगाएछ।
धेरै चिसोले छोडिदिएको क्या।
होइन, त्यो पोहोर बनाएकोहरू हो त्यो, किनकि।
हिमालयन फिसमाबाट तपाईँलाई स्वागत गर्न चाहन्छु। पारिपट्टि भिर मौरीहरू रहेको छ, माथिबाट कृतिबाट बग्ने सुन्दर झरना पनि मेरो ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ। आशा छ तपाईँले मन पराइदिनु हुनेछ र यो ब्लगमा तपाईँलाई म फेरि पनि स्वागत गर्दै अब बाँकीको भिडियोको भागहरू अनि क्लिपहरू तपाईँको सामु म छोड्नेछु।
ए नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम टेकबहादुर सुनवार।
टेकबहादुर सुनवार हुनुहुन्छ। हजुर, मलाई यो पारीको झरनाहरू अनि यो भिरमौरीको विषयमा भनिदिनुहोस् न, यो तपाईँको पछाडिपट्टिको यो।
यो पछाडिपट्टिको यो चाहिँ पारिपट्टि नै पर्छ वार्ड चाहिँ।
हजुर हजुर
अनि यो माथि बलखीतिरको तामाङहरूको किल्ला पर्छ त्यो मौरी।
हजुर हजुर
अनि त्यो झरना यो खोलादेखि उता
हजुर।
पिर्ती गाविस भन्दा पनि भयो, पिर्ती वार्ड भन्दा पनि भयो। अहिले गाउँपालिका छुट्दाखेरि
यो मौरी चाहिँ कसरी झिक्नुहुन्छ अनि कसरी झिकिन्छ भिरमौरी?
यो मौरी चाहिँ त यो झग्रेको यसपालिको सालमा टिपेनन् पो। यो कता माथि दोलखा हो कि चरीकोट हो कि कहाँ पो हो, त्यो तालिम गरेर आउने एउटा तामाङ केटाले टिप्छ।
ए, पनि बाँड्छ कि के गर्छ?
यो कुनै त्यहाँ मौरी काट्ने ठाउँमा गयो भने खानु बाँड्छ, अनि पैसामा किन्नु पाउँछ, किन्नु दिन्छ।
ए, त्यहीँ चाहिँ कति कति
लिटरको त पहिला त 3000 भन्नुहुन्थ्यो, अनि पछि चाहिँ यो के माओवादी अध्यक्षले रेट राखिदियो,
कति?
लिटरको 1500ले भट्टाभट्टी बाँडिदियो पछि त
ए, अहिले पनि 1500 नै हो।
होला, हुनसक्छ।
पोहोर निकाल्यो कि निकालेन?
पोहोर निकालेन, अस्ति जेठ असारको पालोमा काटेन, दिएन रे, यो तामाङहरूले दिएन छ।
तपाईँको घर?
घर मेरो यतै हो
ए ल, यही घर हो नि।
हजुर।
ए, अनि कति वर्ष भयो त हजुरले यहाँ घर बनाउनु भएको चाहिँ?
भयो करिब 67-68 वर्ष भयो।
ए, अनि यहाँको खेतीपाती चाहिँ के हुन्छ?
खेतीपाती कोदो हुन्छ, मकै हुन्छ, फापर, तिते फापर, मिठे फापर, गहुँ चहु हुन्छ।
हजुर हजुर। के छ, खाएर तपाईँहरूको बेच्न पनि भ्याउँछ कि यता के हुन्छ, खानालाई नि टुङ्गो हुन्छ?
आउँदैन अब त्यहाँ खानुसम्म त अभाव हुन्छ। यहाँ त्यो वनको जीवजन्तुले सिधाइदिन्छ, अनि सिक्नै पाउँदैन अन्यसी। त्यो ढेँडो भनौँ, बाँदर भनौँ, त्यो अनि मृग घोरल दुम्सी भनौँ, राति राति आउनेले नै सिधाइदिने। सरकारले दिनुभएको त्यो बत्ती नै भनौँ, बत्ती भनौँ, यो काडोरी योजनाको पहिला बाल्दै गरेको लाइन थियो। अनि सरकारले केन्द्रीय लाइन थपिदिनु भयो फेरि अहिले भर्खर, तर अहिले तार वायरिङ गरेको छैन, अहिले बलेको छैन त्यो केन्द्रीय लाइन चाहिँ। अनि त्यति बत्तीको सुविधा भयो। अनि पानीको सुविधा थियो, पानी चाहिँ एउटा पाइप तानेर पानी खाएको छौँ पर टुनी खोलाबाट।
यता लिन्छु है त अलिकति। र अहिलेको हामी आजको बिहानको खाना हामीमा खाएर बिहानै हामी निस्किनेवाला छौँ। यहाँ राम भाइ हुनुहुन्छ, ससुराबा, माया बहिनी र हामी र मेरो भात रहेको छ, दाल रहेको छ। अब हामी खान्छौँ र यहाँबाट रोडतर्फ निस्किनेछौँ र 2 बजेसम्ममा हामी जिरी पुग्ने सुचारमा छौँ।
भारी बोक्नु जिरी आउँथ्यौँ पहिला, यहाँ क्याम्प हुँदाखेरि चामल बोक्नु सबै कुरा हामी जिरी आउँथ्यौँ।
तपाईँहरू कति? 50
अब जिरीदेखि बोकेर ल्याउँथ्यौँ।
22।
अहिले यहाँ
खाना खाँदै गर्दा त्यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग, प्रियहरूसँग हामी गफियौँ। गफ गर्दै हामीले खाना खायौँ। अब हाम्रो छुट्ने समय आएको थियो।
माथि जिरी गाडी चढ्नुलाई जिरी जानुपर्ने, अब यहाँ प्यादलमा अब दिनतिर अब यतै आउँछन् गाडी।
जिरीतर्फको यात्रा हाम्रो सुरु हुँदैछ। अब उहाँले हामीलाई बाटोको लागि तातो पानी पनि राख्दै हुनुहुन्छ। हामी फर्किन्छौँ। अब फेरि मौकाले फेरि पनि हामी अब फेरि पनि मौका भयो र परमेश्वरले चाहनुभयो भनेदेखि हामी फेरि पनि आउँछौँ है।
आउनुपर्छ हामी तपाईँको।
नमस्कार। यो सुन्दर बिहानीमा हिजो बेलुका हामी उहाँ आमाको घरमा बस्यौँ र बसाइ अत्यन्तै सुविधाजनक भयो। उहाँले हामीलाई सत्कार गर्नुभयो, स्वागत गर्नुभयो अनि बस्ने सुविधा राम्रो मिलाइदिनु भयो। र आज बिहान हामी जिरी फर्किँदैछौँ। हामी उहाँसँग धन्यवादी छौँ उहाँले गर्नुभएको पाहुना सत्कारको लागि, बेलुकाको खाना लगायत सबै कुराको लागि उहाँलाई हामी धन्यवाद भन्छौँ। यो अब हामी जाँदैछौँ। बाटोको सिनहरूलाई म तपाईँहरूसम्म अपडेट गर्नेछु। उहाँसँग भेटघाट भयो हामी। अब आधी घन्टाको उकालो छ, त्यस पछाडि हामी बाइकसम्म, हाम्रो साधनसम्म पुग्छौँ। सम्भव भएसम्म हामी ताँबेको पिकसम्म पुगेर त्यहाँबाट जिरी लगायत हिमालहरूको अवलोकन गर्नेवाला छौँ। बाटो उकालो छ। नेभाराको फल लागिरहेको छ। अहिले अब करिब करिब हामी अब रोडमा निस्किन आँट्यौँ। यो माथि देखिने पहेँलो बिल्डिङ स्कुलको बिल्डिङ रहेको छ। ल स्वागत छ झिसेपुको सबभन्दा माथिल्लो गाउँ कैलेश्वर। हजुर, यो ठाउँलाई के भनिन्छ भन्नुभयो? गुप्तेश्वरको यो झिसेपुको ठ्याक्कै माथिपट्टि आइपुगेका छौँ सडकमा। अब केही समयमा हामी माथि बाइक पार्किङ छ हाम्रो माथि, त्यहाँबाट चाहिँ हामी जिरीतर्फ लाग्छौँ। तपाईँलाई देखाइदिएँ यो झिसेपुको ठ्याक्कै माथिल्लोपट्टि हामी आधी घन्टाको बाटो हिँडेर आइपुगेका छौँ। कैलेश्वर माविमा छौँ हामी अहिले। यो तल देखिने मूल क्लास रहेको छ यो, र यसभन्दा पछाडि यहाँनिर मभन्दा पछाडि यहाँ क्लास भइरहेको छ। यतिखेर हामी करिब करिब अब आइपुगेका छौँ। यहाँबाट हाम्रो बाइकको यात्रा सुरु हुनेछ र बाइक चाहिँ हाम्रो +2 पढाउने सेक्सनतिर राखेका छौँ। Welcome to Himalayan प्रिजमा। अहिले म +2 पढाउने कैलेश्वर माविको +2 सेक्सनको भवनको अगाडि छु। हामी आधी घन्टाको बाटो हिँडेर झिसेपुबाट आइपुगेका छौँ। अब केही समयमा हामी यहाँबाट हिँड्नेछौँ। हाम्रो बाइक यहाँनिर छ र केही समयमा हामी यहाँबाट प्रस्थान गर्नेछौँ। नमस्कार हजुर।
नमस्कार सर, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम राम टहल पासवान।
हजुर।
घर चाहिँ मेरो मोहतरी।
हजुर।
प्रदेश नम्बर 2।
ए, अहिले यो कैलेश्वर माविमा हजुर कहिलेदेखि हुनुहुन्छ?
लगभग लगभग 5 वर्ष हुन लागेछ सर।
सर, यसको बारेमा अलिकति भनौँ न, शैक्षिक अनि आर्थिक भनौँ, त्यसभन्दा पछि भौतिक गतिविधि अथवा यी यस्तै कुराहरूमा अलिकति थोरै भनिदिनुहोस् न।
हजुर सर, भौतिकको बारेमा जाँदाखेरि अब पहिलाको भन्दा मलाई चाहिँ यहाँ आएको करिब करिब 5 वर्ष जति भयो सर, होइन?
हजुर।
र 5 वर्षको क्रममा हेर्दाखेरि लगभग लगभग यहाँ धेरै भौतिक विकास भएको मैले देखेँ।
हजुर।
म आउँदाखेरि यो हजुर देखिराख्नु भएको छ यो बिल्डिङहरू जुन त्यो बिल्डिङ चाहिँ निर्माण भइसकेको थिएन।
हजुर। ज्यू।
म आए पश्चात नै लगभग लगभग 2 वर्ष भयो यो बिल्डिङ निर्माण भएको। र यसरी माने भौतिक क्षेत्रमा चाहिँ राम्रै विकास भएको देखिएको छ सर। त्यसै गरी यहीँ शैक्षिक क्षेत्रमा हेर्ने हो भने, शैक्षिक क्षेत्रमा हेर्ने हो भने पनि शिक्षाको गुणस्तर पनि राम्रै यहाँ देखिएको छ।
शिक्षा।
हाम्रो हेड सर पनि राम्रै खटिराख्नु भएको छ र हामी शिक्षकहरू पनि सबैजना मिलेर यहाँ राम्रैसँग खटिरहेका छौँ। र हाम्रो एउटा मोटो हो कि यो पालिकाको चाहिँ एउटा पालिकाको मात्र होइन कि यो डिस्ट्रिक्टकै एउटा नमुना विद्यालय बनाउने हाम्रो हेड सरको पनि र हामी सबै शिक्षक सेवा सङ्घ र विवेश सबैको चाहिँ एउटा हाम्रो साझा उद्देश्य रहेको छ कि यसलाई एउटा नमुना विद्यालयको रूपमा हामीले स्थापित गर्नुपर्छ भन्ने हाम्रो मोटो रहेको छ सर।
भाइहरू सबलाई नमस्कार है। तपाईँहरूको स्कुलमा आउन सकियो, खुसी लागेको छ। मैले खासै तपाईँहरूसँग बुझ्न खोजेको कुरा चाहिँ शैक्षिक रूपमा भनौँ न, हाम्रो सरहरूले यहाँ पढाइराख्नु भएको छ, तपाईँहरूलाई कस्तो लागिरहेछ, सरहरूले कस्तो पढाइराख्नु भएको छ
हामीलाई ठिकै लागिरहेको छ सर, सबैले राम्रै पढाउनु
अनि कस्तो छ समग्रमा हेर्ने भन्दाखेरि विद्यार्थीहरूको गुणस्तर, विद्यार्थीहरूको पढाइ पढाउन पढाइप्रतिको लगाव कस्तो छ साथीहरूको?
ठिकै छ, सबैजनाको ठिकै छ भन्नुपर्छ।
हजुर, सबै ठिकै छ।
सबै ठिकै छ, राम्रो। हजुर, ठिकै छ।
अनि यसमा सुधार गर्नुपर्ने, स्कुलमा सुधार गर्नुपर्ने त्यस्तो केही छ?
सुधार गर्नुपर्ने खासै केही छैन, पानीको चाहिँ अलिअलि अभाव छ।
ए, स्कुलले त्यो चाहिँ व्यवस्था गरिदिनु पर्यो।
हजुर, त्यो।
कैलेश्वर माविको शिक्षक अनि विद्यार्थीहरूसँग भलाकुसारी र रमाइलो गरे पछाडि अब हामी बिस्तारै बाइकबाट उकालो लाग्यौँ। सो रामेछापको प्राविधिक सँगै यो पार्श्व गीत जुन बजेको भए पनि तेह्रथुम भनेपछि यो जिल्ला रामेछाप जिल्ला हो। रामेछाप जिल्लाको उत्तरी भागमा पर्ने यो रमणीय ताँबेको डिल हो। अहिले कालो चौताराबाट हामी उकालो ताँबेको पिकतिर जाँदैछौँ र ताँबेको पिकबाट तपाईँहरूलाई देखिने सबै हिमशृङ्खलाहरू, अघि भर्खर हेरेको जस्तै हिमशृङ्खलाहरू र त्यहाँको मनोरम दृश्यलाई हामी तपाईँ सामु पस्कनेछौँ। आदरणीय हिमालयन पिचमा हेरिरहनुभएका मेरा दर्शकहरू, अहिले म ताँबेमा पुगेको छु। यो दुईचोटि अघिल्लो पटक आइसकेको छु र यो म तेस्रोचोटि यो ताँबेको यो रमणीय पिकमा आइपुगेको छु। जिरीबाट पूर्व दक्षिणतिर देखिने यो पिकमा नयाँ वर्षको बेलामा थुप्रै पर्यटकहरूको, स्थानीय पर्यटकहरूको भिड लाग्ने गर्दछ र मेला पनि लाग्ने गर्दछ यस ठाउँमा। मैले घुमाइरहेको छु। यहाँनिर डाँडामा मन्दिर बनेको छ। यता ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ यो माउन्ट पुमरी छ र मन्दिरको ठ्याक्कै अगाडिपट्टि केही बादलले छोपेको छ, यो हिमाल रहेको छ गौरीशंकर। र यतापट्टि मैले घुमाएँ यो ध्वजा पताकाहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला। त्यतिन्जेलसम्मको लागि म तपाईँलाई केही क्लिपहरू देखाउने नै छु। हेलो।
अनि त्यो जटा पोखरी पाँच पोखरी भनेर हिँडेर जान्छौँ हामी भन्छ। गर्जङ भनेपछि त्यो गर्जङको त्यो सेतो ठुल्ठुलो घर हाइड्रोहरू चाहिँ कता छ भन्छ। त्यहाँबाट गएपछि कहाँ पर्यो भनेको क्या त्यो पाँच पोखरी पनि रुद्रपुर भन्छ। यो माथिल्लोको
हेलो।
एक दिनबाट खारे अम्बडा।
हामी ताँबेको पिकमा छौँ। यहाँनिर तपाईँलाई देखाइरहेको छु पारिपट्टि माउन्ट पुमरी, त्यस पछाडि यो ताँबेको डिलबाट देखिने सुन्दर दृश्य तपाईँलाई देखाइरहेको छु। तपाईँले देखिराख्नु भएको छ यतापट्टि पारिपट्टि केही बादलले ढाकिएको छ गौरीशंकर हिमाल र ब्याकग्राउन्डमा तपाईँले हेर्न सक्नुहुन्छ यो जिरी लगायत दोलखाको छरिकोट लगायतका डाँडा काँडाहरू तपाईँले देख्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, तपाईँलाई यो ठाउँ कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। ताँबे डिलबाट अगाडि बढ्दैछौँ। यहाँनिर रामजी हुनुहुन्छ, उहाँले बाइक स्टार्ट गर्दै हुनुहुन्छ। हामी बाइकमा यो डाँडासम्म आएका छौँ, ताँबेको पिकसम्म। र अब हामी तपाईँहरूलाई बिच बाटोमा भेट्दै जान्छौँ। यो छोर्तेनमा आइपुग्यौँ। स्टिलको रेलिङ राखेर एउटा सुन्दर छोर्तेन बनाइएको छ, तर र यहाँबाट पनि रमणीय दृश्य हामी हेर्न सक्छौँ प्रियहरू, दाजुभाइ दिदीबहिनीहरू। अब हामी यहाँबाट फेरि पनि ओह्रालो झर्नेछौँ र अब चाहिँ हाम्रो बाइकको द्वारा यात्रा सुरु हुन्छ। अब हामी भुजीमा पुगेर चिया खान्छौँ र त्यतिन्जेलसम्म हामी त्यहीँनिर भेट्नेछौँ। भुजी डाँडा आइपुगेका छौँ र भुजी डाँडामा हामी साथीहरूलाई पर्खिनेछौँ, माया बहिनी र राम भाइलाई। यो अफ रोड ड्राइभ हो, सोलिङ धेरै छ, बाटो अलिक अप्ठ्यारो थियो, तैपनि हामी अलिकति अगाडि निस्क्यौँ र अहिले हामी यहाँनिर ड्रिम क्याफेमा हामी ब्ल्याक टी खानेछौँ, ब्ल्याक टी अरू ब्ल्याक कफी, र त्यस पछाडि हामी जिरी लाग्नेछौँ। Clean Jiri, green Jiri, organic Jiri. अब हामी जिरीतर्फ प्रस्थान गर्दैछौँ। अहिले हामी खिम्ती खोलामा आइपुगेका छौँ र खिम्ती खोलाबाट हेर्न सक्नुहुन्छ खिम्ती खोला, यो खिम्ती नदी भन्दा पनि हुन्छ खिम्ती खोला। र यहाँबाट अब हामी बिस्तारै जिरीतर्फ जाँदैछौँ। दुई दिनको यात्रा पछाडि फेरि पनि भुजीसम्मको यात्रा बाट फर्किएको छु। आजको यात्रा मेरो भुजीबाट थियो र सानो सानो क्लिपहरू जोडेर बनाएको यो साधारण यो भ्लग, यात्राको यो भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, कृपया तपाईँहरूले कमेन्ट गर्न, सब्सक्राइब गर्न र लाइक गर्न नबिर्सिदिनु होला। र अब फेरि पनि म तपाईँहरूलाई अर्को भ्लगमा फेरि पनि भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा हुन चाहन्छु। लाइक गर्न, सब्सक्राइब गर्न र कमेन्ट गर्न नबिर्सिदिनु होला। धन्यवाद।